अझै फोटो खिचेको देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ। गएको देखेर आफूलाई कस्तो डर लागिसक्यो। खै पवन भोलि पर्सि मलाई यहाँ तल लिनु आउनु, यता होइन।
कुर्दो रहेछ अनि भेट।
ल अगाडि अगाडि उनीहरू गयो, अब हामी पछि पछि घरले छलेको छ हरा यो मुनि तल्लामा हामी आएको छौँ, यता पनि हेर्छौँ है। Current lover. Everyone, namaste, welcome, welcome and welcome back to my another vlog. अनि स्वागत छ तपाईँहरूलाई मेरो युट्युब च्यानल गाउँले भ्लग्समा। सो फेरि पनि तपाईँहरूको सामु नयाँ भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। I hope मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू आरामै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको भिडियो मैले सुरु गरिसकेको छु फ्रम my room. अनि म चाहिँ अब अलिकति बाहिर निस्किने काम परेको छ आज, त्यही भएर चाहिँ तयार भएर म चाहिँ भिडियो सुरु गर्दैछु होइन। आज चाहिँ बजारतिर धेरै सपिङहरू गर्नुपर्ने छ, मेरो लगेज ब्यागहरू सबै किन्नु पर्नेछ। अनि तपाईँहरूलाई त कतिजनालाई त थाहा छँदैछ होइन, मैले भन्नु चाहिँ भनेको छुइनँ, तर पनि अब मेरै गाउँठाउँको मेरै आफन्तहरूलाई चाहिँ थाहा छ म कता जाँदैछु भनेर। सो तपाईँहरू थाहा नहुने मेरो साथीहरूलाई चाहिँ म कहाँ जाँदैछु भन्न चाहन्छु भन्दाखेरि म चाहिँ दुबई जान लागेको विदेश। अनि आज चाहिँ मेरो फ्लाइट छ बेलुकाको चाहिँ प्रायः 11 बजी 12 बजी नै फ्लाइट हुन्छ अरे होइन। त्यही भएर बेलुकाको फ्लाइट छ 11-12 बजीको। त्यही भएर म चाहिँ आज चाहिँ मेरो सबै फुल प्याकिङ गर्नुपर्ने हुन्छ। अनि मलाई चाहिँ प्याकिङ गर्नुको लागि चाहिँ दाइले हेल्प गर्नुहुन्छ। मलाई चाहिँ त्यस्तो प्याकिङ अब फर्स्ट टाइम हो नि त, अनि त्यही भएर के हुन्छ कसो हुन्छ कसरी गर्ने भनेर आइडिया छैन। सो दाइ चाहिँ तल मलाई पर्खिराख्नु भएको छ, हामीलाई भनौँ बुढा र मलाई। अनि हाम्रो रुम चाहिँ यस्तो रहेको छ। यता चाहिँ होइन जुत्ताहरू, यता चाहिँ के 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 सामान छ, काचाकुचुक काचाकुचुक, यतै कपडा ब्याग सबै यस्तो बनाइरहेको छौँ क्या हामीले। सो यतिकै भद्रगोल भइरहेको छ अहिले चाहिँ होइन। अब यसलाई चाहिँ काचाकुचुक छोडिराख्ने, अनि उता बजार सजार डुलेर आएर हाम्रो सबै प्याकिङ चाहिँ अहिले भरे फाइनली कस्तो के हुन्छ म तपाईँहरूलाई देखाउने नै छु भिडियोमा। भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गरेको छु साथीहरू। साथीहरू मेरो चाहिँ अनुहार एकदम धेरै के के छैन अनुहारमा चाहिँ, यस्तै कोठी भयो, ओपन पोर्स भयो, पिम्पल्सको दागहरू भयो, के के छैन। सो मेरो अनुहार चाहिँ लास्टै बिग्रिरहेको छ। म अनुहारको यस्तो केयर पनि गर्दिनँ नि त, सनस्क्रिनहरू के कस्तो अरूले त के लाउँछ के गर्छ अरे होइन,
हजुर यहाँ।
म चाहिँ लाउँदिनँ होइन। मलाई सुट हुने खालको मैले थाहा पाएकै छुइनँ क्या अहिलेसम्म चाहिँ, छिटो गर है। अनि पहिले एक दुईचोटि ट्राई गरिहेरेको हो मैले, एक दुईवटा मोइस्चराइजरहरू होइन, अनि यस्तो सनस्क्रिनहरू, तर सुट भएन क्या। त्यसपछि मलाई आइडिया भएन, अनि डक्टरकोमा गएर सल्लाह लिने त्यस्तो पनि मौका पनि मिलेको पनि छैन। अनि म वास्ता गर्दिनँ क्या उनीहरूको चाहिँ, अनि त्यही भएर लास्टै बिग्रिरहेछ।
हजुर हजुर।
सो यस्तै छ साथीहरू। अनि साथीहरू फ्रन्ट क्यामेरादेखि चाहिँ अलिकति मेरो अनुहार राम्रो देखिँदो रहेछ। क्यामेराको कमाल हो यो चाहिँ होइन। अलिकति फ्रन्ट क्यामेरादेखि चाहिँ अलिकति राम्रो देखिरहेको छ।
यहाँ ट्र्याकहरू पनि यहीँ छ सबै।
हेर न त हो, ट्र्याक लाउ न। अनि म चाहिँ नुहाइ धुवाइ गरेर बिहानै खाजा खाएको नि त, त्यही भएर खाना रुचेन, अघायो नि त, त्यही भएर मैले खाना चाहिँ खाइनँ दिउँसोको। अनि बुढो चाहिँ अहिले खाना खाएर तयार हुँदैछ, म चाहिँ तयार भइसकेको र भिडियो बनाउँदैछु। बुढो चाहिँ यहाँ रेडी हुँदै हुनुहुन्छ यता। सो यस्तै छ साथीहरू। दाइले चाहिँ अघिदेखि वेट गरिराख्नु छ, त्यही भएर हामी छिटो छिटो जान्छौँ। अब चाहिँ
जुत्ता लाउँ जुत्ता।
रेडी भइसकेको छौँ। अब निस्क्यो हामी चाहिँ रुम बन्द गरेर अब चाहिँ निस्केको यहाँदेखि। के बोक्नु पर्दैन है अब त, होला केही भन्नु भएन। हामी चाहिँ लागेको। दाइले त वेट गरिराख्नु भएको छ क्या। यहाँ तल आइसक्नु भएको छ दाइ चाहिँ, दाइ आइसक्नु भएको छ। यो चाहिँ हाम्रो एयरपोर्टको गेट रहेको छ। हामी चाहिँ यता हाम्रो काम परेकोले गर्दाखेरि यता आएको छौँ। अगाडि अगाडि चाहिँ दाइ र बुढा हिँडिराख्नु भएको छ। बुढाले चाहिँ यहाँ मेरो आफ्नो हातमा मेरो डकुमेन्टहरू बोकेर हिँडिरहेछ। रहेको छ एयरपोर्टभित्र। हामी चाहिँ हाम्रो थोरै काम परेकोले भित्र छिरेको छौँ। दाइ अगाडि अगाडि जाँदै हुनुहुन्छ, हामी चाहिँ पछि पछि। अनि कस्तो लाग्दैछ तिमीलाई एयरपोर्ट नरमाइलो? किन? मन त के
यति
मलाई चाहिँ अब मलाई पनि कस्तो कस्तो लागिरहेछ आज चाहिँ। अब यहाँदेखि अब हिँड्नुपर्ने हुन्छ नि त, अनि नयाँ ठाउँ
आयो भने फरक तान्दै कुद्नु
नयाँ नयाँ ठाउँमा अब गइँदैछ होइन, अनि अलिकति तनाव तनाव लागिरहेछ
जाने जाने।
है। अब मलाई पनि के थाहा त खोइ अब के गर्दा। यो चाहिँ रहेको छ मेन अफिस होला। यहाँभित्र चाहिँ के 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 गर्नुपर्ने होला। अनि यस्तो रहेको छ airport, international airport of Kathmandu of Nepal. यता चाहिँ ट्याक्सी गाडी नै गाडी छ है। यता चाहिँ हेड अफिस। आम्मामा कत्रो एरिया छ।
ए उता खिच्दो रहेछ नि त सबैले, कहाँ भनेको त उ त्यो रहेछ नि त
ए अँ रहेछ।
केटाहरूले।
कति रुँदै जाँदैछ अहिले, कति हाँस्दै आउँदैछ। हामी चाहिँ एयरपोर्टतर्फ यहाँ हाम्रो काम परेकोले भित्र एकछिन छिर्दैछौँ अहिले। कस्तो राम्रो सिन देख्न सक्नुहुनेछ। म चाहिँ भिडियो गर्दा गर्दा यहीँ हराउँछु क्या हो। अनि मेन छ यहाँभित्र चाहिँ, यहाँदेखि चाहिँ अब भित्र छिर्नु पर्ने हुने रहेछ होइन। अनि मेन सधैँ फोटो खिचेको देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ अगाडि चाहिँ फोटो खिच्छन् सबैजनाले। शुभयात्रा भन्ने चाहिँ यहाँ हो। अब म झनै हराएको यहीँ रहेछ, म त कहाँ हराएछ भनेर देख्न सक्नुहुन्छ। यो चाहिँ एयरपोर्ट रहेछ। म विदेश जानेहरू त थोरै छैन यहाँ हेर्नुहोस्। अरूलाई गएको देखेर आफूलाई डर लागिसक्यो साथीहरू,
यहाँबाट
डर लागिसक्यो।
होइन, ऊ एक्लै होला नि त यहाँबाट त उता होइन कि छिर्नु दिन्छ हामीलाई
दिँदैन त्यो भित्र।
यहाँ बाहिर छ,
त्यहाँ जस्ट अघि त्यो मान्छे लाइन थियो नि, त्यहाँसम्म मात्रै, त्यहाँबाट भित्र हामीलाई इन्टरनेसनल नेसनल हामी नेपालभरि जानु पर्ने त्यो मान्छेले
त्यहाँसम्म मात्रै
अरू गएको देखेर आफूलाई कस्तो डर लागिसक्यो।
कस्तो डराउनु हो जाने मान्छे,
डर लाग्छ नि हौ।
डर्न गएको, चोर्न गएको होइन, मान्छेको ज्यान मार्न गएको होइन। के
होइन र पनि
र अरे नभने त्यसो भने डर लाग्छ भने।
नयाँ ठाउँमा अनि कस्तो अलिकति डर हुन्छ नि हौ।
यो इन्ट्री, यो एक्जिट हुने ठाउँ उताबाट आएको मान्छेहरू सबै यहाँ तल आउँछ फेरि, यहाँबाट चाहिँ पस्ने मात्रै हो। पछि आउँदाखेरि त फेरि लिन आउँदा त यहाँ तल आउनुपर्छ। यहाँ माथि गएर कुनै
चिनिराख है पवन, भोलि पर्सि मलाई यहाँ तल लिनु आउनु, यता होइन।
यहाँ माथि कुर्दो रहेछ, अनि भेट नभएर मान्छेहरू तनाव यहाँ आउँदो रहेछ। पहिला चाहिँ यहीँ थियो एक्जिट पनि यहीँ थियो।
यहाँ तल मात्रै लिनु, उता विदेशतिर आउँदा यहाँ तल लिनु आउनु पर्ने अरे। चिनिराख है तिमीले, म लिनु आउँदा यहाँ तल आउनु, यता माथि होइन। अनि हामीले चाहिँ यहाँ थोरै पैसाहरू साट्ने काम थियो, सो हामीले चाहिँ अहिले पैसाहरू साटिसकेर हामी चाहिँ फर्किँदैछौँ।
एउटा रिपोर्ट गर्न आएको अरे, माथि फोनमा जाँदैछ कि बाहिर यसो भन्छ, बाहिर यसो भन्छ, पार्किङमा यसो भन्छ, पार्किङ खोज्नु पर्छ।
बाहिर चाहिँ अलिकति महँगो भएकोले गर्दाखेरि चाहिँ हामी चाहिँ यहाँभित्र साथमा आएको साथीहरू, हामीले चाहिँ काम सकाइसकेको छौँ।
लिन आएपछि पुऱ्याउन लाग्छ लिन आएको तल जाऊ भनेर पठाइदिएको।
यहाँ चाहिँ
त्यहाँदेखि तल पहिला त यहीँबाट लगेको, पहिला
ज्वाइँ जेठान अगाडि अगाडि गफ गर्दै सिका दाइले चाहिँ यस्तो हुन्छ उस्तो हुन्छ भन्दै भन्दै हिँडाउँदैछ ज्वाइँलाई होइन।
म पार्किङमै छु भनेर
म चाहिँ भिडियो गर्दैछु। यस्तै रहेको छ साथीहरू। अब भरे
टोलीहरू भएको
मैले भिडियो गर्न पाइनँ भने पनि अहिले नै देखाइरहेको छु। अहिले चाहिँ हामी यहाँ दाइको साथीको खाता घरमा आएको छौँ। अनि अब चाहिँ हाम्रो चाहिँ तल कहाँ अरे काठमाडौँ मलमा जाने काम छ, त्यही भएर अलिक टाढो हुने भएकोले बाइकमै जाने कुरा भयो। अनि एउटा मात्रै बाइक छ दाइसँग, अनि एउटा पठाउ चाहिँ हामीले अर्डर गरेको छौँ, मगाएको छौँ होइन। हामी चाहिँ यहाँ जानलाई अब तयारी छौँ, तयारीमा यहाँ पठाउ पर्खिँदैछौँ।
चिन्छ कि यो त
त्यहाँ तल चाहिँ अलिअलि सामान सपिङहरू गर्नुपर्ने छ नि त, त्यही भएर चाहिँ हामी यहाँ एकछिन रेस्ट गरिरहेछौँ। यहाँ अब बाइकमा चढ्छ अरे, मलाई चाहिँ यता पठाउ दाइसँग चढ्नु भनेको छ। अनि अब हामी चाहिँ जान्छौँ। कति छिटो आइसक्नु भएछ हौ? ल
पेट्रोल पाइरहेछ,
ल अगाडि अगाडि उनीहरू गयो, अब हामी पछि पछि लाग्यो।
सँगै हो जाने, सँगसँगै हो।
हजुर अँ सँगै फलो गर्नु न अगाडि। यति धेरै गाडीहरू छ साथीहरू, एकदम धेरै क्राउड छ है, हल्ला छ। हामी चाहिँ अब जाँदैछौँ, दाइहरू चाहिँ पछाडि बाइकमा तेल हालेर आउँदै हुनुहुन्छ, हामी चाहिँ अगाडि अगाडि जाँदैछौँ। यो कुन ठाउँ भन्छ यो दाइ यसलाई?
सुन्दरा
सुन्धरा। ए सुन्धरा भन्ने अरे। यहाँ माथि चाहिँ देख्न सक्नुहुन्छ तपाईँले हाम्रो नयाँ बनिएको धरहरा। अहिले अलिक देखेको छैन, यो रुखहरूले छलिएको छ। धरहरा यो 9 तले 10 तले अहिले त बनेको छ। रोडमा छौँ। ल यता चाहिँ रहेको छ धरहरा। यो चाहिँ रहेको छ काठमाडौँ मल। अनि मलाई चाहिँ दाइले छोडेर गइसक्नु भएको छ होइन। म चाहिँ आइसकेको छु यता। यताको यो ठुलो भवन देखेको चाहिँ नेपाल टेलिकमको अफिस रहेछ होला, नेपाल टेलिकम लेखिरहेको छ के हो होइन। अनि यता चाहिँ धरहरा रहेको छ। यहाँदेखि चाहिँ पुरै चाहिँ देखिँदैन, माथि टुप्पी चाहिँ। यता चाहिँ दम यो मल, हामी जहाँ चाहिँ हामी सपिङ गर्नलाई आएको छौँ। दाइहरू चाहिँ कहाँ पार्किङ गर्दैछु भन्दै हुनुहुन्थ्यो, आउनु भएको छैन। चाहिँ यहाँनिर गेट चाहिँ यता मासतिर रहेछ, म चाहिँ तल्लोपट्टि साइडबाट हेर्दै रहेछु, यता हुनुहुँदो रहेछ दाइहरू चाहिँ। यहाँ चाहिँ रहेको छ। अनि अहिले फोन गरेर थाहा पाएँ यहाँ देख्न सक्नुहुन्छ मान्छेहरूको क्राउड। यहाँ चाहिँ रहेको छ काठमाडौँ महल। नदेखेँ अब आँखा बल्न थालिसक्यो।
कति लियो भनेर
120।
कस्मेटिक होइन
अँ अब हामी चाहिँ छिरिसक्यौँ है, यता छिर्दैछौँ,
यति तल रहेछ त। आम्मामा
चाहिँ भित्र छिरिसकेको छौँ होइन। कस्मेटिकतर्फ जाँदैछौँ। यहाँ चाहिँ छैन रहेछ। अनि अर्को स्टेपमा जहाँ चाहिँ सेकेन्ड फ्लोरमा यस्तो रहेको छ, यहाँ पनि छैन, चाहिँ माथि नै हो कि क्या हो। राम राम राम। कपडाकै मात्रै देख्छु, कपडा ब्याग सुजहरूको राम राम, खालि ब्यागै ब्याग।
म त मरि नै।
हामी अर्को फ्लोरमा आइसक्यौँ। यहाँ चाहिँ कस्मेटिक पाउँछ जस्तो छ र हामी चाहिँ जान्छौँ, के के किन्छौँ भरे म देखाउँछु। हाम्रो चाहिँ यहाँ पाइएन। यसमा चाहिँ हामीले चाहिँ खासमा चाहिँ दिदीले भन्नुभएको थियो, दिदीको मोइस्चराइजर मगाउनु भएको थियो, यहाँ चाहिँ पाइएन होइन। अब कता पाउँछ मलाई त आइडिया छैन यताको चाहिँ। अनि दाइलाई पनि त्यस्तो राम्रो थाहा छैन, अब केटी मान्छेको कता के के पाउँछ थाहा हुँदैन होइन। अनि अब यहाँ अर्को मुनि तल्लामा हामी आएको छौँ, यता पनि हेर्छौँ है के के छ, पाउँछ पाउँदैन। कस्तो चिटिक चिटिक्क ब्याग हौ नि, यो चस्मा पसल।
पिसाब लागेर त टनटन भइसक्यो।
अनि त बाहिर जाने ठाउँ छ होला त हौ।
के थाहा छ मलाई।
यो चाहिँ यो मलमा सामान भने जस्तो भेटिएन, हामीले खोजेको सामान नपाएकोले गर्दाखेरि चाहिँ अब हामी फेरि यहाँदेखि जाँदैछौँ अर्कै बानेश्वरतर्फ है। हाम्रो चाहिँ यो मलमा सामान भने जस्तो भेटिएन, हामीले खोजेको सामान नपाएकोले गर्दाखेरि चाहिँ अब हामी फेरि यहाँदेखि जाँदैछौँ अर्कै बानेश्वरतर्फ। यो चाहिँ रहेको छ के हो, यो चाहिँ टिचिङ हस्पिटल होला हौ, ठुलो तर ठुलो छ, तर कुन हो थाहा भएन मलाई चाहिँ। दरबार हाई स्कुल चाहिँ यो रहेको छ साथीहरू, हामीले चाहिँ पढेको होइन किताबमा सुनेको यो रहेको रहेछ दरबार हाई स्कुल। के बच्छ हौ तर्सिने गरी। यो त के पोखरी, पृथ्वीनारायण शाहको मूर्ति। म चाहिँ आइसकेको छु यहाँ बानेश्वर, पुरानो बानेश्वर अरे। अनि दाईहरू चाहिँ आइसक्नु भएको छैन, मलाई चाहिँ पुऱ्याएर नै गइसक्नु भयो यहाँ दाई चाहिँ, अर्को पठाउको दाई चाहिँ पर्खिरहेको छु दाई र पवनलाई। यहाँ हाम्रो चाहिँ के के सामान किन्यो होइन, अनि यो मेरो सामान बोक्ने ब्यागहरू किनेर बसेको। अहिले चाहिँ लास्टै भोक लाग्न थाल्यो। यहाँ तल दाई चाहिँ पठाउको लागि गर्दै हुनुहुन्छ पठाउलाई। अनि अब चाहिँ हामी चाहिँ आज चाहिँ कस्तो पानी पर्छ जस्तो छ, अँधेरो भइसकेको छ, पानी पर्छ होला गाइस। एकदम धेरै हल्ला छ है यहाँ चाहिँ, केही सुनिरहेको छैन होला। एकदम गल्यो, एकदम भोक पनि लाग्यो। अब चाहिँ जाने खाजा खाने हो यहाँदेखि सर घर जाने, घर होइन रुम जाने। साथीहरू अहिले चाहिँ म रुममा आइसकेको छु। एकदम थकान भयो, कस्तो मेरो गिदी झट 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 गरेर पुरा टाउको दुखिरहेको छ होइन। यो दिनभर हल्लामा हिँड्नुले होला, गर्मीले होला, के भएर यस्तो धेरै टाउको दुखेको, हावाले हानेर होला होइन बाइकमा यस्तो भइरहेछ। म चाहिँ एकदम बिसन्चो शरीर एकदम थकान भइरहेको छु। अनि मलाई चाहिँ दाइले पुऱ्याइदिएर जानुभएको छ। अनि पवनलाई चाहिँ एकछिनपछि फेरि लिन जान्छु भनेर लिन जानुभयो होइन। अनि अब चाहिँ एकदम भोक पनि लागिरहेछ। मैले चाहिँ बिहान बिहानै खाजा खाएँ नि त आज चाहिँ। अब पवनलाई अलिकति बिसन्चो जस्तो भएको थियो, अब पुरा घाँटी दुख्ने त्यो खोकी लाग्ने भइरहेको थियो, त्यही भएर औषधि खानुपर्ने भएकोले बिहानै खाजाहरू खाएको थियौँ। अनि खाजाहरू खाएर चाहिँ मलाई चाहिँ एकदम अघायो नि त। अनि दिउँसो चाहिँ खाना खानु मन लागेन, मैले खाना खाएको थिइनँ, त्यही भएर होला मलाई एकदम भोक लागेर पनि होला यस्तो टाउको दुखे जस्तो पनि भएको। अब चाहिँ चेन्जहरू गरेर म चाहिँ खानाहरू खान्छु, खाजाहरू खान्छौँ होइन। दाइ र पवन पनि आइपुग्नुहुन्छ, खाजाहरू खान्छौँ। अनि त्यहाँदेखि प्याकिङ स्याकिङ गरेर अब चाहिँ हिँड्नुपर्ने हुन्छ है साथीहरू। आज चाहिँ अब चाहिँ मेरो चाहिँ बेलुकाको फ्लाइट छ। यो भिडियो चाहिँ अब म आज चाहिँ गर्नु पाउँदिनँ, पर पुगेर मात्रै अपलोड हुन्छ होला सायद, किनभने अब त्यस्तै छ नि त, अब हतार हतार छ, कति बेला एडिट गर्ने कति बेला हाल्ने त्यस्तो हुन्छ साथीहरू। रातिको फ्लाइट हो मेरो चाहिँ। अहिले चाहिँ हामी खाजा खाँदैछौँ, बाहिर चटपटे मगाएर खाएको, अनि मोमोहरू बनाएर आएछौँ।
त्यो सुन्नु न,
एकदम भोक लाग्यो। अनि आज चाहिँ छिट्टै खाना खाने भनेर छिट्टै खाना पनि बनाएर आएछौँ।
त्यो
अब भरे जानुपर्छ नि त यहाँदेखि एयरपोर्टसम्म।
अनि
नुनको चाट हो, नुनको चाट।
अब मेडिकलमा बिना हुँदैन, मेडिकल हिजोबाट आएको।
यता चाहिँ होटलको दाइको छोरी खाइरहेको छ।
ल त्यो कुरो मिलाउनु न कता भयो भने ल।
हामी बसेको होटल
ए त कतिखेर फर्किनुहुन्छ?
मिठो छ।
आजसम्म आजसम्म
पवन
धेरै धेरै मिठो
भन्नु न, त्यो पानीले बर्सातले गर्दाखेरि जानु सकेको बिहामा जानु छिटै गरेर अनि त्यो
कस्तो लागिरहेछ अनि? जति रात पर्दैछ त्यति कस्तो लाग्दैछ?
कस्तो लाग्नु, मनको विकास मनमै त मनमै मनको विकास मनमै सीमित गर्नुपर्छ।
अहिले हालिदियो भने म
बिचरा आँसु सरी पो भयो, नसोध्नु पर्यो।
भइहाल्यो त, पैसा हाल्ने मैले हो।
म रुई जानुपर्ने रे, रुएर गयो भने मलाई फर्काइ ल्याउने रे पवनले।
मैले हेर्छु कहाँ चाबी
करेन्ट लभर भेट्छ। कागती अलिक खानु पाए मिठो।
होइन।
बेसी पिरो खाइसकेँ मैले।
प्याज पक्रेर त पिरो खान्छ डेन्जर पो त, पेट पोल्यो भने तनाव हुन्छ।
हुन्छ,
अलिक आधी मात्रै खाने झन् पेट पनि धेरै लाग्छ।
अहिले चाहिँ मोमो पनि मगाएको, अलिक अघाउँदैन जस्तो लागेर। खाऊ
यिनीहरूले त होटल बुक हाल्दैन त।
खोइ कुन त पकाइदिने चाहिँ भन्नु। हामी खाना खाइसकेको छौँ, बेलुकाको खाना। आज चाहिँ अलिक चाँडै नै अरू बेलाभन्दा खाएको आज, किन भन्दाखेरि हामीले चाहिँ अब निस्किनु पर्ने हुन्छ, कता जानुपर्ने छ, त्यही भएर चाहिँ खाना खाइसक्यो हामी चाहिँ। अनि सबै प्याकिङ स्याकिङ पनि गरिसक्यौँ। अनि अब चाहिँ एकछिन खाएर एकछिन रेस्ट गर्ने होइन। अनि टाइम भएपछि चाहिँ यहाँदेखि निस्किनु पर्ने हुन्छ है साथीहरू। आजको एकछिन ढिलो यात्रा छ, त्यही भएर चाहिँ अब एकछिन बाहिर जाऊँ है। अलिकति सामानहरू के के किन्नु बाँकी छ थोरै, अघि चाहिँ थाहा थिएन, लानु मिल्दैन होला भनेर पनि केही किनेको थिइनँ। अनि मिल्छ भन्नुभयो, त्यही भएर चाहिँ अब यतै नजिकै हो पसलहरू, त्यही भएर म चाहिँ किन्न जान्छौँ।
हामी चाहिँ
के भन्न चाहन्छौ मलाई?
सामान किन्न जान लागेको छौँ।
अलि ठुलो बोल।
आज उसको फ्लाइट छ, त्यही भएर
आँसु आउँदैछ, आँसु आउँदैछ।
सेफ छोड्नु। घुँडादेखि त आउँदैछ, तर अलिक पुस्ने रुमाल छैन होला।
ल ल,
सेफ छोड्नु, राम्रो कमाउनु, राम्रो गर्नु। यदि अब पछि बाँची गयो भने भेट त अवश्य हाँस्नुपर्छ, भेट भइहाल्छ।
कस्तो बाँची गयो, बाँची गयो, बाँचिहालिन्छ नि।
अवश्य घर नबिर्सिनु, त्यही हो मेरो त।
हो त्यही हो, तर म त खाना खाएको एकदम निन्द्रा लाग्यो कसम से। छिटो गरेर एकछिन एक डेढ घन्टा रेस्ट गर्नु पायो भने आनन्द हुन्थ्यो क्या मलाई।
रेस्ट होइन, वेटिङमा बस्नुपर्छ।
एकछिन यहाँ रुमदेखि ननिस्किन्छ चाहिँ एकछिन रेस्ट यस्तै हो होइन।
कति बज्यो त्यहाँ? 8 बजिसक्यो।
एकदम आज चाहिँ कति धेरै थकान भएको, म जाने बेला भएर टाउको पनि दुखेको थियो, अघि मुटु पनि दुखिरहेको थियो। अहिले औषधिहरू खाएर टाउको चाहिँ अलिकति दुख्नु निको भएको छ, अलिकति अघिभन्दा अलिकति फ्रेस भएको छु। तर अहिले खाना खाएको फेरि झपझप निन्द्रा लाग्न थाल्यो। अब चाहिँ एकछिन बसेपछि सायद निको हुन्छ होला है। सो स्टे ट्युन, म मिलेसम्म तपाईँहरूलाई भिडियो गरेर देखाउने छु। गाइस अहिले चाहिँ अब हामी होटलदेखि निस्किने बेला भइसकेको छ होइन, दाईलाई पर्खिरहेको छौँ हामी चाहिँ, रेडी भइसकेको। मेरो बुढा चाहिँ रुनु थालिसक्यो होइन, मनभित्र त धरधरी रोइरहेछ होइन, अनि पुरा नरोक्नु उ भइरहेछ।
रोकेको चाहिँ छैन है,
अब हेर न, यस्तो धेरै माया गर्छु, फेरि पब्लिकको छेउमा मलाई देखाउनु लाज लाग्छ आफ्नै बुढा भए पनि होइन। अनि जुत्ता जस्तै टाँसिरहेको छ।
टाँसिँदैन।
अनि म चाहिँ अब रेडी भइसकेको छु, यस्तै नै हो आज चाहिँ।
ए नतान न मलाई, छ्या कस्तो तानेको यहाँ, नतान न।
नताना भन्छु झन्। अनि यता चाहिँ अब छिट्टो गर भनेर यताउति गरिरहेको छु होइन। अनि यो चाहिँ रहेको छ मेरो लगेज, यहाँ चाहिँ सामान छ मेरो, कपडाहरू भयो होइन।
तिम्रो टिकटको त कहाँको छ?
के टिकट
कुन एयरलाइन्सको लेखेको थियो?
हिमालय।
हिमालयन एयरलाइन्स।
अनि यो चाहिँ मेरो ह्यान्ड क्यारी ब्याग रहेको छ, जुन चाहिँ मैले हातमै बोकेर जानुपर्ने हुन्छ अरे।
यो चाहिँ यो हो त्यहाँ।
कस्तो भुइँमा फात्तै फालेको। अनि यति रहेको छ चाहिँ मेरो सामान, जुन चाहिँ मैले दुबईसम्म लिएर जानुपर्ने हुन्छ। अनि आज चाहिँ
जब म दुबईमा ल्यान्ड हुन्छु फेरि उता त जता पायो त्यतै दिँदैन नि यसरी भिडियो गर्ने मान्छे। यहाँ सम्झेर भिडियो गर्ला मार्ला नि फेरि आइन गर्दा पिराउला।
गर्दैन हौ, गर्दैन त्यस्तो भिडियो पनि गर्नु नमिल्ने खालको त्यस्तो भिडियो बनाउनु त सो होइन।
दिदीलाई के भनेर सोध्दैन
म चाहिँ एयरपोर्टतिर त पाइहाल्छ नि, कस्तो नपाउनु हौ।
भाइ चाहिँ
अनि त्यसपछि अब के भन्दै थिएँ म, अल्मलाएर अल्मलाएर। अनि सो त्यही हो साथीहरू, म अहिले चाहिँ अब रुमबाट निस्केको छैन। जब म रुमबाट निस्किन्छु तब म फेरि पनि भिडियो बनाउने नै छु। अब यो भिडियो सायद तपाईँहरूले हेर्दाखेरसम्म त म दुबई पुगिसकेकै हुन्छु होला होइन। सो त्यही भए पनि हेरिदिनु होला। अनि अब चाहिँ मलाई कस्तो डर लागिरहेछ, खुसी पनि एकतर्फीले खुसी, भिसा लाग्यो भनेर खुसी पनि लागिरहेछ, डर पनि लागिरहेछ होइन। अलिकति चिउँ चिउँ मन भइरहेछ साथीहरू होइन। पहिलोचोटि यसरी जाँदैछु।
जुत्ता लाउनु छिटो, 8 बजिसक्यो।
सो मेरो बुढाले चाहिँ छिटो कि छिटो भनिरहेछ होइन, दाइ चाहिँ आउनुभएको छैन, त्यही भएर म चाहिँ एकछिन भिडियो बनाउँदैछु।
आउनु भएको छैन, दाइ आइपुग्नुहुन्छ अनि
सो अब म चाहिँ जुत्ता लाउन बाँकी त्यति मात्रै हो। अनि बुढालाई चाहिँ आज राम्ररी सुत तिमी एक्लै, मेरो चिन्ता नगर, तिमी टेन्सन नलिऊ, राम्ररी घर थामेर बस, इज्जत धानेर बस भन्न चाहन्छु।
तिमी सुत्नु पाउँदैनौ।
सो स्टे ट्युन गाइस, अब भरे भरे फेरि पनि भिडियो बनाइ नै छु।
ओके,
मेरो बुढा चाहिँ यहाँ मन बोलाउनलाई यहाँ टिभी खोलिसकेको हो। टिभीमा फेरि क्रिकेट बाहेक अरू केही नै आउँदैन। तर यहाँ त केही देखेको छैन, ऊ क्रिकेट मात्रै आउँछ खालि। सो यस्तै छ है आजको रुमको हालत होइन, यस्तै काचाकुचुक छ। सो यहाँ चाहिँ अब पठाउको लागि बाइक हामीले चाहिँ अर्डर गरिरहेको छौँ, बोलाउनुको लागि कन्ट्याक्ट गरिराख्नु भएको छ। म चाहिँ झर्दैछु, झरिसक्यो यहाँ तल चाहिँ, अब यहाँ हिँड्नुपर्ने अवस्था।
यसको लक पो भेटिएन त।
यो उताबाट आउने भए पो अलिक सुन सुन खाने एयरपोर्ट हो भनेर
भाँचिन्छ जस्तो यो त गरिरहेको छ यो त।
प्रिन्ट गऱ्यो बहिनी त्यो सबै रेडी छ नि दुइटै।
अँ ल आऊ है। हजुर। एयरपोर्टतिर बेलुकाको समय उज्यालो बत्ती बलेको केही देखिरहेको छैन। हामी आइसकेको छौँ एयरपोर्टमा। सो गाइज, अहिले चाहिँ म भित्रतिर सबै मेरो बोर्डिङ पासहरू सबै इमिग्रेसनहरू गरिसकेर प्लेनमा चढिसकेको छु। अनि अब चाहिँ हाम्रो प्लेन चाहिँ उड्ने बेला आउनु लागिसक्यो होइन, त्यही भएर यहाँ थोरै टाइम भएकोले गर्दा म चाहिँ यहाँ भिडियो बनाउँदैछु। यो चाहिँ रहेको छ म बसेको झ्यालदेखि देखिने दृश्य। अरू चाहिँ अब यहाँ चाहिँ यसरी यो चिसो आउँदो रहेछ होइन, अनि एकदम चिसो भइरहेछ।
लिफ्ट बसमा
भयो।
आजको भिडियो यस्तै भयो होइन साथीहरू, के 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 गर्दा गर्दै आज यतिसम्म मैले भिडियो गर्न पाएँ होइन। अब चाहिँ उड्न लागिसक्यो प्लेन, सो मोबाइलहरू अफ गर्नुपर्ने हुन्छ। सो म उता पुगिसकेपछि सकेसम्म भिडियो बनाउने कोसिस गर्नेछु साथीहरू। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला अनि सधैँ माया गरिदिनु होला, साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। सो मेरो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर अनि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर चाहिँ बेल आइकनलाई प्रेस गर्न चाहिँ नभुल्नुहोला भन्दै आजको भिडियोलाई यतिमै अन्त्य गर्न चाहेँ। भोलि नयाँ भिडियोको साथमा हजुरहरूको सामु उपस्थित हुने नै छु भन्न चाहन्छु र आजको लागि चाहिँ यतिमै आजको भिडियो अन्त्य गर्न चाहन्छु। सो बाई बाई साथीहरू, love you all, good night, see you next video.